दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 17 गते बिहिबार, यसपे सम्वत 2025 जनवरी 30 तारिक। यसैगरी आज माघ शुक्ल प्रतिपदा तिथि सँगै आज सोनाम लोछार पनि रहेको छ। सोनाम लोछारको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, सहकारी प्रकरण, रासोपा सभापति रवि लामिछानेको मुद्दा अब कसरी अगाडि बढ्छ त यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका रविले रासोपाको नेतृत्व तत्काल हातमा नलिने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी मुद्दामा पक्राउ परेपछि पार्टीमा निष्क्रिय रहेका छन्। उनको अनुपस्थितिमा रासोपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाएको छ। रवि विरुद्ध तीनवटा अदालतमा थुनछेक बहस सकिएको छ। तीनवटै अदालतले उनलाई धरौटीमा रिहा गर्ने आदेश दिएका छन्। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले मागेको धरौटी बुझाएर रवि अहिले स्वतन्त्र रहेका छन्। तर तत्काल पार्टीको बागडोर हातमा लिइहाल्ने मनसायमा रवि देखिएका छैनन्। रवि हिरासतबाट निस्किएपछि रासोपाको सचिवालय बैठक पनि बसेको थियो। कार्यवाहक सभापति अर्यालले गत शुक्रबार बोलाएको सो बैठकमा पनि रवि सहभागी भएनन्। सक्रिय नेतृत्व नगरे पनि रासोपा रविको नियन्त्रण भन्दा बाहिर भने पक्कै छैन। कार्यवाहक सभापति अर्यालले सबै कुरा उनकै सरसल्लाहमा गर्ने गरेका छन्। रवि हिरासतमा छँदा अर्याल तारन्तार उनलाई भेट्न जिपरका कास्की पुगिरहन्थे। हिरासतबाटै रविले पार्टी चलाएको भन्दै आरोप प्रत्यारोप पनि चल्यो। बाहिर निस्किएपछि पनि अर्यालले रविसँग निरन्तर समझदारी कायम गरिरहेका छन्। हिरासतबाट फर्किएपछि रविले पार्टी कार्यालय भने टेकेका छैनन्। उनी रहेकै स्थानमा नेताहरू पुगेर भेट्ने गरेका छन्। रवि अहिले पार्टीको काम भन्दा आफ्नो मुद्दा मामिलाकै उल्झनमा रहेको बुझिएको छ। गत साता रूपन्देहीमा आफ्नो मुद्दाको थुनछेक बहसको लागि गएका थिए। गत 13 माघमा थुनछेक बहस सकिएपछि उनी त्यहाँबाट राति नै पोखरा आएका थिए। उच्च अदालत पोखरामा यसअघि कास्की जिल्ला अदालतले गरेको थुनछेकको आदेश विरुद्ध पुनरावेदन गरेर उनी काठमाडौँ नै फर्किएका छन्। रविले अब काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको फैसला विरुद्ध पनि पुनरावेदन गर्नेछन्। आफूलाई साधारण तारिकमा छोड्नु पर्ने रविको जिकिर रहेको छ। प्रत्येक जिल्ला अदालतको आदेश विरुद्ध छुट्टा छुट्टै उच्च अदालतमा पुनरावेदन गर्नुपर्ने झन्झट रहेको छ। पुनरावेदनमा बहसको लागि सबैतिर पुग्नुपर्छ भने कानुन व्यवसायीको लर्को नै लैजानु पर्नेछ। अझै दुईवटा जिल्ला अदालतमा मुद्दा दर्ता हुनै बाँकी छ। चितवन र पर्सा प्रहरीले पनि सहकारी ठगीमा उनी विरुद्ध अनुसन्धान अगाडि बढाएको थियो। चितवनमा प्रहरीले सरकारी वकिललाई मुद्दा बुझाइसकेको छ। यी दुवै जिल्लामा मुद्दा दायर पछि रविलाई थुनछेक बहसको लागि बोलाइनेछ। त्यहाँ पनि उनले सम्भवतः धरौटी तिरेर निस्किनु पर्ने हुन्छ। यो सबै झमेलाबाट मुक्ति पाउन कति समय लाग्ने हो भन्ने ठेगान रहेको छैन। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले ल्याएको अध्यादेशको अस्वीकार्यको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले सरकारले संसद छलेर ल्याएको अस्वीकारको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। रासोपाका संसदीय दलका नेता तथा पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर प्रतिनिधि सभा नियमावली विपरीत निलम्बन गरेको विषयमा पनि विरोध जनाउने बताएका छन्। उनले भने उहाँको सांसद पद निलम्बन गरिएको छ, त्यो प्रतिनिधि सभाको नियमावली र संविधानसँग मिल्दैन। उहाँलाई अन्य मुद्दासँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको छ, त्यो संविधानको विपरीत रहेको छ। हामीले चाँडै न्याय पाउँछौँ, उहाँ चाँडै संसदमा फर्किनु हुनेछ। त्यसैले हामी अहिले दलको उपनेताबाटै काम कारबाहीलाई अगाडि बढाउँछौँ। उनले बुधबारको बैठक पनि उपनेता विराज भक्त श्रेष्ठकै समन्वयमा बसेको जानकारी दिएका छन्।
देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले भ्रष्टाचार नगर्ने बताउँदै अरूलाई पनि थाहा पाएसम्म गर्न नदिने प्रतिबद्धता गरेका छन्। युवा कानुन व्यवसायी सम्मेलनको उद्घाटन गरेका ओलीले स्टन्टबाजीबाट देश नचल्ने, देश बनाउनको लागि काम गर्नुपर्ने बताएका छन्। ओलीले भने, भ्रष्टाचार कहाँ छ कहाँ छैन भन्ने कसको कुरा गर्दा कसलाई धक्का पर्ला, तर अहिलेको सरकार र म भ्रष्टाचार गर्दिन, अरूलाई पनि थाहा पाएसम्म गर्न दिन्न, मैले नियन्त्रण गर्नेछु। उनले राजनीतिक दलहरूको नेतृत्व र जनताको सहभागितामा लोकतन्त्र ल्याइएकाले अब शान्ति, सुरक्षा, सुशासन र समृद्धि कायम गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। ओलीले सांसदहरूले कानुन बनाउँदा सार्वभौम सत्ता सम्पन्न जनताको तर्फबाट कानुन बनाउँदैछ भन्ने कुरा हेक्का राखेर काम गर्नुपर्ने र सरकारले म नै सबैको छु भन्ने भरम पाल्न नहुने धारणा राखेका छन्। संसदले न्यायपूर्ण कानुन बनाउनु पर्छ, सम्बन्धित निकायहरू त्यस अनुसार चल्नुपर्छ। सन्तुलन र नियन्त्रणको सिद्धान्तको साथै लोकतन्त्रमा आफै कानुनको पालना गर्ने अभ्यास अझ आवश्यक हुन्छ। ओलीले भने, देशप्रति साँच्चै इमान्दार भए सुशासनयुक्त, भ्रष्टाचार मुक्त, समृद्धि र सुखी नेपाली बनाउन सकियोस् भनेर सरकार लागिरहेको छ। यसमा कानुन व्यवसायीको सक्रिय साथ रहने मैले विश्वास लिएको छु, ओलीको भनाइ रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन नहुने बताएका छन्। बुधबार प्रेस चौतारी रूपन्देहीले बुटोलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका ज्ञवालीले भण्डारी राजनीतिमा आउने कुरामा आफूलाई विश्वास नलाग्ने बताएका छन्। एमालेमा पनि केही चर्चा बजारमा सुनिएको छ, तर विद्या भण्डारी आफै नै राजनीतिमा आउनुहुन्छ भन्ने मलाई लाग्दैन, त्यो राम्रो पनि होइन। सामान्य अवस्थामा एमालेमा त्यो सम्भव पनि मैले देख्दिन। असामान्य अवस्थामा तत्काल सल्लाह हुने कुरा फरक हो। अध्यक्षको प्रतिस्पर्धा गर्ने गरी आउने भन्ने कुरा सत्य होइन, अनुमान मात्रै रहेको छ। तत्कालीन नेकपा एमालेकी उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कने तयारीमा रहेकी छिन्। एमालेमा रहँदा अध्यक्ष केपी शर्मा ओलीको निकटमा रहेरै काम गर्दै आएकी भण्डारी अब भने ओलीलाई नै टक्कर दिने गरी राजनीतिमा आउने तयारीमा रहेको बुझिन्छ। पहिलो पटक 2072 कार्तिकमा र त्यसपछि 2074 फागुनमा राष्ट्रपति बनेकी भण्डारी नियमित दुई कार्यकाल सकेर 2079 फागुनमा शीतल निवासबाट बिदा भएकी थिइन्। त्यसको केही समयपछि उनी पुनः सक्रिय राजनीतिमा फर्कने तयारीमा लागेकी हुन्। केही साता अघि गण्डकी प्रदेशको भ्रमणमा गएकी भण्डारी हाल कोशी यात्रामा रहेकी छन्। कोशी प्रदेशबाटै राजनीतिमा पाइला चालेकी भण्डारी त्यहाँको माहौल बुझेर थप रणनीति तयार गर्ने योजनामा रहेको बुझिएको छ। पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुँदा एकजना बलात्कारका आरोपीलाई उन्मुक्ति दिएको खुलासा गरेपछि विभिन्न टीका टिप्पणी खेपेपछि सामाजिक सञ्जालमा भाइरल बनिरहेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले फेरि अर्को गम्भीर खुलासा गरेकी छन्। केही दिन अघि ज्वालाले बलात्कारको आरोप लागेका नेकपा एमालेका एक नेतालाई रवि सरकारमा हुँदा उन्मुक्ति दिएको भन्दै खुलासा गरिन्। सो विषय रासोपामा पनि आक्रोशको विषय बनेको छ। सो खुलासापछि उनको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आलोचना भइरहेको छ। आलोचना बढ्दै जाँदा पार्टीले स्पष्टीकरण सोध्ने सम्मको तयारी गरेको छ। पार्टीको कारबाहीमा पर्ने भएपछि फेरि उनले रासोपा हुँ भन्नेहरू एउटा न एउटा काण्डमा मुछिएको भन्दै टिप्पणी गरिन्। जसले आज मेरो विरोध गरेर आफू रासोपा हुँ भनिरहेका छन् तिनीहरूको विगत खोज्दै जाने हो भने एउटा न एउटा काण्डमा मुछिएकै छन्। आफ्नो आलोचना गर्नेलाई लक्षित गर्दै उनले फेसबुकमा लेखेकी हुन्, मैले पर्दाफाँस गर्दै गएँ भने भोलि नाकमुख देखाउन गाह्रो होला महोदय, तसर्थ संयमित हुन आग्रह गर्दछु। उक्त अभिव्यक्ति 3 पटक सच्याएर स्पष्टीकरण दिँदा पनि आफूलाई रासोपा कार्यकर्ताहरूले खेद्न नछोडेको तर आफू विचलित नभएको ज्वालाको तर्क रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी निष्कासन अभियान अन्तर्गत 1300 जना भन्दा धेरै नेपाली निष्कासनमा पर्ने भएका छन्। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली अमेरिकाबाट निष्कासनमा पर्ने भएका हुन्। कार्यालयले विभिन्न देशका 14,45,549 जना आप्रवासीको संख्या सार्वजनिक गरेको छ। अमेरिकाबाट निष्कासन हुनेमा सबैभन्दा धेरै होन्डुरसका 2,61,000 651 जना, ग्वाटेमालाका 2,53,413 जना, मेक्सिकोका 2,52,044 जना रहेका छन्। यस्तै चीनका 37,908 जना र भारतका 17,940 जना पनि अमेरिकाबाट निष्कासनमा पर्ने भएका छन्। अमेरिकाको आन्तरिक सुरक्षा विभागका अनुसार अमेरिकामा 3 लाख जना भन्दा धेरै नेपाली मूलका बासिन्दा रहेका छन्, जसमध्ये 2 लाख जनाले ग्रीन कार्ड र झन्डै 87,000 जनाले नागरिकता प्राप्त गरेका छन्। 20,000 जना विद्यार्थी छन् भने 20,000 जनाले शरणार्थीको रूपमा आवेदन दिएका छन्। 7,500 जनाले अस्थायी आवासीय अनुमति पाएका छन्। नेपाल पत्रकार महासंघले संघीय संसदमा दर्ता भएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियम सम्बन्धी विधेयकका केही प्रावधानप्रति आपत्ति जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालले निकालेको विज्ञप्तिमा सरोकारवाला पक्षसँग सामान्य परामर्श र छलफल समेत नगरी सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने प्रावधानसहित विधेयक दर्ता गरेको भन्दै आपत्ति जनाएका हुन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन र नियन्त्रण गर्ने कुनै पनि कानुन स्वीकार्य नहुने महासंघको भनाइरहेको छ। महासंघ लगायत सरोकारवाला पक्षसँग गहिरो संवाद मार्फत विश्वव्यापी मानव अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मूल्य मान्यता, संवैधानिक प्रावधान र प्रचलित अभ्याससँग तालमेल मिल्ने गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने प्रावधानहरू सच्याएर मात्र विधेयक अगाडि बढाउन सकिने विज्ञप्तिमा उल्लेख रहेको छ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्र कुण्ठित गर्न आएको विधेयकलाई नेपाली कांग्रेसले स्वीकार गर्न नसक्ने बताएका छन्। शर्माले सामाजिक सञ्जाल विधेयक ल्याउँदै गर्दा दुई दलबीच गहन छलफल नभएको बताएका छन्। विधेयक ल्याउन सभापति शेरबहादुर देउवा र केपी शर्मा ओलीले समर्थन खोजेरै ल्याएको हो भनेर भने पनि त्यसको भारी कांग्रेसले नबोक्ने शर्माको दाबी रहेको छ। कांग्रेसको अभिव्यक्ति स्वतन्त्रता र मर्म र मूल्यको सन्दर्भमा कांग्रेसको दृष्टिकोण यो विधेयकले प्रतिनिधित्व नगर्ने शर्माको जिकिर रहेको छ। सरोकार नियमन गर्ने अरू विधिहरू ख्याल नै नगरी विधेयक ल्याउने कार्य भएको टिप्पणी गरेका छन्। फेक आइडी बनाउने, अमर्यादित ढङ्गले गाली गर्ने, अश्लील सामग्री पोस्ट गर्ने नियन्त्रण गर्ने सन्दर्भमा भने आम नागरिक र सामाजिक सञ्जाल प्रयोगकर्ताकै चाहना भएको शर्माको भनाइरहेको छ। कतिपयमा कारबाही प्रक्रिया फरक तरिकाले गर्न सकिनेमा फौजदारीमा तान्न खोजिएको प्रावधानहरूप्रति उनको आपत्ति रहेको छ। गृहमन्त्री रमेश लेखकले मुलुकमा सुशासन सहितको विकास र आर्थिक समृद्धिको यात्रामा वर्तमान सरकारले निरन्तर काम गरिरहेको बताएका छन्। राष्ट्रिय शहीद दिवसको अवसरमा संघीय सरकारद्वारा सिंहदरबार परिसरमा आयोजित मूल समारोहमा उनले शहीदहरूले देखाएको बाटोमा अघि बढ्दै देशमा दिगो शान्ति, सुशासन, समृद्धि, स्थायित्व र विकासको मार्गलाई सुदृढ गर्दै जानु राष्ट्रिय दायित्व भएको उल्लेख गरेका लेखकले संविधानले परिकल्पना गरेको मुलुकमा दिगो शान्ति र स्थायित्व कायम गर्दै राष्ट्रिय एकता, समुन्नति तथा समाजमा सद्भाव कायम राख्दै सबै मिलेर न्याय, समानता र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्ने कार्यमा जुट्नु पर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्युनिस्ट नभएको टिप्पणी गरेका छन्। बुधबार पाल्पामा माओवादी केन्द्र रिप्टीकोट गाउँ समितिको तेस्रो अधिवेशन उद्घाटन गरेका पुनले ओली कम्युनिस्ट नभएकै कारणले कम्युनिस्ट पार्टीहरूसँग एकता गर्न नचाहेको टिप्पणी गरेका पुनले ओलीले कम्युनिस्ट एकतालाई कमजोर बनाउने बाटोमा हिँडिरहेको आरोप लगाउँदै ओलीले स्वर्ग र नर्कको कुरा गरेर छक्काएर काङ्ग्रेससँग सहकार्य गरेको दाबी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आज बिहिबार भारतको गोरखपुर जाने भएका छन्। उनी गोरखनाथ मन्दिर पुगेर विशेष पूजा गर्ने जनाइएको छ। आज बिहिबार भैरवबाट पूर्व राजा ज्ञानेन्द्र गोरखपुरतर्फ प्रस्थान गर्ने उनका संवाद सचिव फणिन्द्र राज पाठकले जानकारी दिएका छन्। गोरखपुर भ्रमणको क्रममा पूर्व राजा शाहले भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्नेछन्। भारतीय सञ्चार माध्यमका अनुसार पूर्व राजा शाह र उत्तर प्रदेशका मुख्यमन्त्री बीचको भेटको लागि तयारी भइरहेको छ। गोरखनाथ मन्दिरमा पूर्व राजाले खिचडी चढाउने प्रचलन रहेको छ। सोही परम्परालाई निरन्तरता दिँदै पूर्व राजा शाह आज गोरखपुर जान लागेका हुन्। सोही अवसरमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ पनि गोरखनाथ आउने बताइएको छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि पुष्पकमल दाहाल प्रचण्ड आफूलाई नै सिद्धाउने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले पुराना राजनीतिक दलहरू सुध्रने अवस्थामा नरहेको बताएका छन्। नेता भट्टराईले माओवादीका अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै भने, जति छोपे पनि बिरालोले म्याउ गरिहाल्छ। उहाँले बेला बेला म्याउ गरिराख्नु भएको छ। बेपत्ता परिवारलाई न्याय दिनको लागि उहाँहरूसँग हामीले सहकार्य गरेका हौं, तर उनीहरू हामीलाई सिद्धाउने षड्यन्त्रतिर लागे, त्यसकारण त्यो कुरा सफल नभएको हो। अहिले हामी कतै गएका छैनौं, जानेवाला छैनौं। उनले भने, हामीले जुन वैकल्पिक शक्ति निर्माण गरेका छौं त्यसमा केही बाङ्गो टिङ्गो भयो, त्यसमा हामीले बेइमानीहरूसँग सहकार्य गरेर ठगिएका मात्र हौं। हामीले अरू केही गल्ती गरेका छैनौं। हामीले सिद्धान्त र विचार छोडेका होइनौं। खालि के हो भने संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि शान्ति प्रक्रियाका केही कामहरू बाँकी छन्। राजावादीहरूले त्यसलाई मन पराएका छैनन्। अर्को हाम्रो ठुलो छिमेकीले हाम्रो संविधानलाई स्वीकार पनि गरेको छैन। नेता भट्टराईले पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली जनतालाई खुसी र सुखी बनाउन तीन तहकै सरकारले काम गरिरहेको बताएका छन्। तनहुँको व्यास नगरपालिका 8 पुलिमराङ स्थित शहीद पार्कमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले संघीय, प्रदेश र स्थानीय सरकार जनताको खुसीको लागि विकासको नाममा जुटेको उल्लेख गरेका छन्। नेपाल चाँडै उन्नतिको बाटोमा अगाडि बढ्ने बताउँदै राष्ट्रपति पौडेलले भने, अरू मुलुक जस्तै नेपालको पनि अब प्रगति हुन्छ। नेपालमा केही भएन भनेर निराशा व्यक्त गर्ने होइन, अब सबै मिलेर नेपाल बनाउने बेला आएको छ। उनले कृषि क्रान्ति गरेर उद्योग व्यवसाय स्थापना गरी गाउँमा नै रोजगारी र आम्दानी गराउने तर्फ सरकार लागि परेको बताएका पौडेलले पुलिमराङसम्म आउने बाटो छिट्टै कालोपत्रे हुने आश्वासन दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता विरुद्ध देखा परेको असन्तोषलाई प्रतिगामी दिशामा मोड्न राजावादी राजनीतिक संगठनहरूले प्रयत्न गरिरहेको बताएका छन्। राष्ट्रिय जनमोर्चा काठमाडौँ जिल्ला समितिको आयोजनामा बुधबार भएको कार्यक्रममा बोलेका अध्यक्ष केसीले राजावादी संघ संगठनले संघीयता वा त्यसको प्रादेशिक संरचनाको खारेजीको माग गर्नुमा राजाको प्रतिक्रियावादी र निरङ्कुश शासनको पुनर्स्थापना गर्नु रहेको बताएका छन्। उनले पुरानो प्रकारको सामन्ती केन्द्रीकृत र नोकरशाही प्रकारको एकात्मक प्रणालीको पुनर्स्थापना गर्नु नै हो केसीले भनेका छन्। तर आजको आवश्यकता पुरानो प्रकारको प्रतिक्रियावादी एकात्मक प्रणाली होइन। अध्यक्ष केसीले राष्ट्रिय जनमोर्चाले विद्यमान संघीय व्यवस्थालाई खत्तम गरेर त्यही प्रकारको एकात्मक प्रणाली कायम गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा व्यापार गरेको भन्दै एक व्यक्तिलाई जरिमाना तिराएको छ। सवारी रोकेर सडक पेटीमा व्यापार गर्दा सवारी सुरक्षाको जोखिम रहेको भन्दै महानगरले व्यवसायी पशुपति भण्डारीलाई जरिमाना तिराएको छ। वडा नम्बर 15 स्थित सडक पेटी अतिक्रमण गरी व्यापार गरिरहेको पाइएपछि उनलाई कारबाही स्वरूप जरिमाना तिराएको महानगरले जनाएको छ। उनीसँग कारबाही स्वरूप रु 15,000 रुपियाँ जरिमाना तिराइएको छ। गायिका सुनिता दुलालले आफ्नो नाममा नक्कली टिकटक अकाउन्ट खोलेर पैसा माग्ने काम भएको भन्दै प्रशंसकलाई होसियार रहन आग्रह गरेकी छन्। नक्कली अकाउन्ट भनिएको टिकटक ह्यान्डलको स्क्रिनसट पोस्ट गर्दै गायिका दुलालले यो अकाउन्ट विरुद्ध रिपोर्ट गरेर सघाउन आग्रह गरेकी हुन्। नक्कली टिकटक अकाउन्ट खोली पैसा माग्ने काम भएकाले सबै शुभचिन्तकहरूले होसियार रहनुहोला, कृपया सबैले उक्त नक्कली अकाउन्टमा गएर रिपोर्ट गर्दै सहयोग गरिदिनु होला उनले भनेकी छन्। यसअघि नेपाल प्रहरीले पनि विज्ञप्ति मार्फत अनलाइन ठगीका घटना बढेकाले सतर्क रहन आग्रह गरेको थियो। दिल्ली बजार कारागारबाट 14 वर्ष अघि भागेका कैदी पक्राउ परेका छन्। ओखलढुङ्गाको लिखु गाउँपालिका 2 कुवापानी घर भई हाल काठमाडौँको गङ्गबु बस्दै आएका 45 वर्षीय पेशल राज बुढाथोकी पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई बुधबार नियन्त्रणमा लिएको हो। परिसरका प्रवक्ता अपिल राज बोहराका अनुसार उनी 2067 साउन 29मा दिल्ली बजार कारागारबाट भागेका थिए। काठमाडौँ जिल्ला अदालतले 2066 फागुन 25 गते वैदेशिक रोजगार ठगी मुद्दामा उनलाई दोषी ठहर गर्दै 3 वर्ष कैद र 3 लाख रुपैयाँ जरिमाना तोकेको थियो। त्यसै फैसला अनुसार कारागार चलान भएका उनी त्यसको 5 महिनामै भागेका थिए। कारागारमा उनी नाइके थिए। प्रहरीका अनुसार नाइकेको सुविधा दुरुपयोग गरी उनी भागेका थिए। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा अमेरिका र क्यानाडा पठाइदिने भन्दै 1 करोड 12 लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 घर भई काठमाडौँको टोखा नगरपालिका 6 बस्ने 25 वर्षीय भुवन कार्की र काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 3 बस्ने 42 वर्षीय नितेश पोखरेल रहेका छन्। भुवनले अमेरिका पठाइदिने भन्दै 3 जनाबाट 1 करोड र नितेशले क्यानाडा पठाइदिने भन्दै 4 जनाबाट 12 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ गरी तथा अनुसन्धान र कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। 2066 सालबाट सुरु भएको सालझण्डी सन्धिखर्क ढोरपाटन सडक निर्माणको काम निकै सुस्त गतिमा भएको छ। रूपन्देहीको सालझण्डीबाट बागलुङको ढोरपाटनसम्म जोड्ने उद्देश्यले अघि बढाइएको यो योजना अन्तर्गत 15 वर्षमा जम्मा 18 किलोमिटर पिच भएको छ। कुल 197 किलोमिटर लम्बाइको सडक मध्ये हालसम्म 18 किलोमिटर मात्रै पिच भएको छ। सालझण्डीको कञ्चन खोलामा 5 किलोमिटर र अर्घखाँचीमा 14 किलोमिटर सडक पिच भएको सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजनाले जनाएको छ। 70 किलोमिटर पिच गर्न विभिन्न 4 ठाउँमा बहुवर्षे ठेक्का लगाएर ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। आयोजना प्रमुख गागल बहादुर भण्डारीले सरकारले आवश्यक बजेट विनियोजन नगर्दा पिचको काम कम देखिएको दावी गरेका छन्। पर्याप्त बजेट विनियोजन नहुनु, ठेकेदारको अटेरीपन, अर्घखाँचीको सन्धिखर्कमा स्थानीयसँग विवाद लगायतका कारण सुस्त गतिमा काम अघि बढेको उनको गुनासो रहेको छ। केही दिन यता नेपाली फिल्म वृत्तमा फिल्म एक्टरको नाम खुब चर्चामा रहेको छ। रिलिज ताका धेरै नसुनिएको यो नामलाई लिएर अहिले धेरै चर्चा परिचर्चा रहेको छ। एउटै नाम हुँदा आर्थिक क्षति पुगेको भन्दै निर्माताले शुक्रबार जिल्ला अदालत काठमाडौँमा अर्को फिल्म एक्टर टेक वान विरुद्ध मुद्दा हालेका थिए। यो मुद्दामा सुनवाई गर्दै अदालतले तत्काल फिल्मको प्रदर्शन रोक्न आदेश दिएको छ। धेरैलाई चासो छ, निर्माताले दावी गरे जस्तो आर्थिक क्षति पुग्ने गरी यो फिल्मले कति कमाई गर्यो। चलचित्र विकास बोर्डको बक्स अफिसको डेटा अनुसार मदन घिमिरे निर्देशित फिल्मले 2 दिनमा 28,885 रुपियाँ ग्रस कमाई गरेको थियो। माघ 4 गतेबाट रिलिज भएको फिल्म माघ 6 गते हलबाट उत्रिएको बोर्डको तथ्याङ्कमा उल्लेख रहेको छ। अन्तिम पटक माघ 6 गते बिहान 11:15 बागबजारको सिटी म्याक्स हलमा यो फिल्मको प्रदर्शन भएको थियो। यता शहीद दिवसको अवसर पारेर बुधबारदेखि प्रदर्शनमा आउन लागेको फिल्म एक्टर टेक वान प्रदर्शन हुन सकेन। प्रदर्शन रोक्न अदालतको आदेशपछि फिल्म रोकिएको बताइएको छ। फिल्मको प्रदर्शन रोकिएसँगै अग्रिम टिकट बुकिङ गरेका दर्शकको पैसा समेत फिर्ता गरिएको छ। जिल्ला अदालतले जारी गरेको अन्तरिम आदेशको कारण र सम्बन्धित निकायबाट थप स्पष्टता नआएको अवस्थामा हामी एक्टर टेक वानको बिहान सोहरू प्रदर्शन गर्न असमर्थ हुने जानकारी गराउँछौँ, सूचनामा भनिएको छ। निर्धारित सो टाइमको लागि सबै टिकटहरू पूर्ण रूपमा फिर्ता गरिनेछ। आवश्यक स्पष्टता प्राप्त भएपछि हामी सोहरू पुनः सञ्चालन गर्नेछौँ। एक्टर टेक वान विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेपछि अदालतले फिल्मको प्रदर्शन नै रोकेको हो। काठमाडौँ सहित देशका विभिन्न स्थानमा 5 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 13 थानेडाँडा सामुदायिक वनमा सोही नगरपालिका 2 माथिल्लो भङ्गाल बस्ने 40 वर्षीय पवन थापा मृत अवस्थामा भेटिएका छन्। बर्दिया ठाकुरबाबा नगरपालिका 4 खैलार स्थित बबई नदीको बीच टापुमा सोही नगरपालिका 1 भोरीगाउँ बस्ने 25 वर्षीय सुस्मिता थारू मृत फेला परेकी छन्। जाजरकोट नलगाड नगरपालिका 8 हलचौर बस्ने 31 वर्षीय अमरबहादुर खत्री सोही ठाउँ स्थित कुनी खोला भिरमा मृत अवस्थामा भेटिएका छन्। यता दोलखा बिगु गाउँपालिका 4 मलदुङ डबली बस्ने 65 वर्षीय ताराबहादुर ओली आफ्नै घर नजिक नालीमा मृत अवस्थामा फेला परेका छन्। यसैगरी इलाम सूर्योदय नगरपालिका 7 सिस्ने बस्ने 31 वर्षीय पुकार निरौला आफ्नै घर नजिक कुखुरा फर्ममा मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
प्युठानमा 9 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एरावती गाउँपालिका 5 बाल बिसौना बस्ने 33 वर्षीय कमल नेपाली रहेका छन्। कमलले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी बरौलाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै घटनामा संलग्न शंकास्पद एकजनालाई प्रहरीले आवश्यक अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। इन्जुरी समयको अन्तिम मिनेटमा करियरको अन्तिम गोल गर्दै एपीएफ फुटबल क्लबकी कप्तान अनु लामाले बुट थन्काएकी छन्। एन्फा महिला लिग अन्तर्गत बुधबार पुलिस क्लब विरुद्धको फाइनल खेल अनुको लागि विभागीय जर्सीमा अन्तिम पटक थियो। संयुक्त विभागीय जर्सीमा अन्तिम खेलको अन्तिम मिनेटमा गोल गर्दै रङ्गशालालाई चुम्दै अनुले विदाईका हात हल्लाएकी हुन्। राष्ट्रिय टोलीबाट औपचारिक विदाई लिन नपाउँदै बाहिरिएकी अनु पछिल्लो समय विभागीय जर्सीमा घरेलु मैदानमा देखिन्थिन्। सन् 2019मा विराटनगरमा भएको साफ च्याम्पियनसिपमा अनु औपचारिक विदाई लिन चाहन्थिन्, तर उनले टोलीमा स्थान बनाउन नसक्दा साफ चलिरहेकै बेला सन्यासको घोषणा गरेकी हुन्। तर काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल पुलिस क्लबलाई 4-0ले हराउँदै एपीएफले उपाधि जितेसँगै अनु लामाले फुटबलबाट औपचारिक विदाई लिएकी हुन्। अनुलाई एपीएफका अन्य खेलाडीले गार्ड अफ अनर सम्मान दिँदै विदाई गरे। सन्यासको क्रममा अनु मैदानमा निकै भावुक बनेकी थिइन्। सन् 2010मा राष्ट्रिय टोलीमा डेब्यू गरेकी अनुको नाममा 35 गोल रहेको छ। नेपालको लागि उनले अन्तिम पटक सन् 2016मा 12औं दक्षिण एसियाली खेलको सागमा 35 गोल गरेकी थिइन्। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी कुम्भ मेलामा भागदौडको क्रममा मृत्यु हुनेको संख्या 30 पुगेको छ। महाकुम्भका डीआईजी वैभव कृष्णले बुधबार साँझ सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महाकुम्भमा भएको भागदौडमा मृत्यु हुनेको संख्या 30 पुगेको जानकारी दिए, जसमध्ये 25 जनाको शनाखत भइसकेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार भागदौडमा 60 जना घाइते भएका छन्। 13 जनवरीबाट सुरु भएको महाकुम्भ मेलामा हालसम्म 15 करोड व्यक्तिले गंगामा स्नान गरेको अनुमान रहेको छ। तर मंगलबार राति नै प्रयागराजको संगम स्थानमा एकाएक भागदौड मचिएको थियो। मानिसहरूको भागाभाग भएपछि स्थानीय प्रशासनले ब्यारिकेडहरू हटाएर सडक खुल्ला गरेको थियो। दक्षिण सुडानमा विमान दुर्घटना भएको छ। उक्त विमान दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको प्रदेशका सूचना मन्त्री विपालले जानकारी गराएका छन्। राजधानी जुबाको लागि उडेको विमान स्थानीय समय अनुसार करिब 10:30 बजे युनिटी राज्यको तेल क्षेत्र नजिकै खसेको थियो। विमान विमानस्थलबाट 500 मिटर टाढा दुर्घटनाग्रस्त भयो। विमानमा 21 जना सवार रहेका थिए, एकजना भने जीवितै रहेको बताइएको छ। जीपीओसीले चार्टर्ड गरेको र लाइट एयर सर्भिस एभिएस कम्पनीले सञ्चालित गरेको उक्त विमान यस क्षेत्रमा नियमित उडानमा रहेको थियो। उक्त दुर्घटनाबाट राज्य सरकार गहिरो दुखी भएको बताउँदै यसबारे छानबिन गर्न निर्देशन गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।